गाेरखकाली माता, स्वागत छ, नमस्कार माता।
हजुर नमस्कार, धन्यवाद हजुरहरूलाई पनि।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
देश त बिरामी छ, मातालाई त आराम रहेछ, के हो यो?
अब म पनि बिरामी भने देशलाई कसरी उपचार गर्ने त?
हजुर,
देशलाई उपचार गर्नलाई त आफू त ठिक हुनु पर्यो नि त, होइन? दुइटै बिरामी भयो भने त उपचार त हुँदैन। त्यही भएर अहिले कोरोना लागेको छ, कोरोना त देशलाई लागेको छैन, मान्छेहरूलाई छ भने मान्छे कति त्राही त्राही छन् त। ल हेर्नुहोस्, आज मनुष्य चरा पन्छी मजाले उडेर बसेका छन्, मनुष्य लुकेर बनाउँछ, एउटा व्यक्तिसँग अर्को व्यक्तिको डर छ, यस्तो छ। यो सबै घोर कलीको प्रभाव हो।
तपाईँ भर्खरै मात्र नाला भगवतीहरूको दर्शन गरेर आउनुभयो काभ्रेबाट, होइन?
हजुर हजुर, हवन पनि गरेँ।
के चाहिँ यहाँले के माग्नुभयो मातासँग, के भयो?
अब देशमा शान्ति होस् होइन, कोरोनाहरू अब हट्दै जाओस्। नेपाली जनताले धेरै ज्यान गुमाउनु परेको स्थिति छ। अब यस्तो सङ्कटबाट चाहिँ मुक्ति गराउनु हाम्रो देशलाई होइन, विशेष गरेर अब नेपाल नै, हामी नेपाली भएर एउटा नेपाललाई चाहिँ नेपालको चाहिँ माया गर्नु हाम्रो एउटा विशेषता पनि हो। त्यही भएर उहाँलाई हवन गरेर आएँ। आज 3 दिन 5 दिनै भयो होला म माता तीर्थ औँसीमा गएको, त्यहाँबाट हिजो बेलुका आइपुगेको। ठिक छ, अब जेस राम्रो हुँदैछ, हट्दै जान्छ। अब मेरो चाहिँ अर्को हवन चाहिँ मत्स्य नारायणमा छ, त्यहाँ जानलाई मलाई अलिक व्यवस्था भएको छैन। हजुरहरूको सहयोग माग्छु, मलाई त्यहाँ पुर्याइदिनु हुन, किन पुलिसले अलिकति मलाई रोकावट गरेछ त्यहाँ जानलाई। हजुरहरूको चाहिँ सहयोग मिलेर म त्यहाँ 3 दिन मेरो हवन छ फेरि।
जस्तो यतिखेर कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले मुलुक यतिखेर लगभग महामारीकै प्रकोपको अगाडि बढिसक्यो, होइन?
हजुर
यहाँले पशुपतिमा जुन शवहरू अन्त्येष्टि भएको देख्नु भएको छ है, अहिले मन कसरी थामिएला है?
हजुर, हेरेको छु। अब यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, यो दृश्यहरू देखि देखि बाँच्नु पर्या छ भने जस्तो भइरहेछ। अब यस्तो यो अब यो धेरै यो पृथ्वीमा पापै पाप हो, प्रकृतिहरू सबै मासिसक्यो, अनि यो प्रकृतिलाई गाह्रो भएर आज यस्तो विनाश आएको। त्यही भएर विकासपछि विनाश भनेको यही हो। विकास त भयो नि, विश्व विकासमा छैन, आज यो विनाश आयो, कसैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। ल हेर्नु, यसको यो भ्याक्सिन आयो भन्छ, भ्याक्सिनले लगाएला पनि कति कोरोना आइरहेछ। यो अब यस्तै हो, यो संसार पापै पापले प्रकृति नमासौँ, प्रकृतिको पूजा गरौँ। त्यसपछि यो कोरोना हट्दै भर्सक मैले नै हवन गरिरहेको छु, हट्दैछ आजको तिथिमिति एक।
भनेपछि कोरोना प्रकोपबाट मुलुक आक्रान्त छ, होइन?
हजुर,
यहाँकै भाषामा भन्ने हो भने मुलुकले अब यो रोगसँग लड्न के गर्नु पर्ला?
अब यसलाई हजुर मैले भनिहालेँ, श्री पशुका पनि पति पञ्चायन शक्तिका मालिक भनेकै पशु हुन्। पञ्चायन शक्ति बिना यो विश्व ब्रह्माण्डै चल्दैन, चाहे जसै यो प्रकृति पञ्चायन शक्तिमा यो सृष्टि नै छैन, यो पञ्चायनभित्रै सृष्टि पर्छ। यो सृष्टि बचाउनलाई, यो हाम्रो पृथ्वी बचाउनलाई हामीले हवन गर्नुपर्छ। महापुरुषद्वारा, महाब्राह्मणद्वारा मैले रुद्रगाडेश्वरमा भने त्यहाँ हवन गर्नुपर्छ, अनि 108 ब्राह्मण राख्नुपर्छ, 108 जडीबुटीको गर्नुपर्छ। यो हाम्रो वायुमण्डल नै यो अनन्त नागले र शेष नागले हाम्रो बिख जति चाहिँ आफूले लिएर यहाँ अमृत पृथ्वीमा अमृत बर्साइदिनुहुन्थ्यो। अब अहिले बिख बसेको छ यो पापको कारणले। यो अब अहिले हेर्नु, पहिला पहिला सन्तान भने महायज्ञ गर्थे र सन्तान हुन्थ्यो, हो कि होइन? अब अहिले सन्तान भने यो टेस्टी बिउबाट सन्तान जन्माउँछन्, पानी परेन भने हवन गर्थे, महायज्ञ गर्थे। अब अहिले खोइ महायज्ञ गरेर कसैले मर्छ? राष्ट्रपतिहरूलाई यो त राष्ट्र प्रमुखले यो विचार गर्नुपर्ने नि। आज मेरो जनता यति मरे, मेरो देशमा यस्तो चाहिँ विनाश आइरहेछ, अनिष्ट आइरहेछ, के भने गुरुहरूले गुरुजनहरूलाई बोलाएर मिटिङ गरेर रातारात मिटिङ गरेर हवन गरेर हुन्छ कि पूजा गरेर हुन्छ, पशुपतिलाई पशुनाथलाई आराधना गरेर हुन्छ कि पूजा गरेर हुन्छ, लाखबत्ती बालेर हुन्छ, यो त राष्ट्रपति बस्नेले गर्नुपर्छ यो।
जस्तो आजै मात्र एकजना गुरुले मलाई बिहान भन्नुभएको थियो, होइन, 12जना ब्राह्मण राखेर हवन गरे भने, मृत्युञ्जय सम्बन्धी हवन गर्यो भने यो महामारीबाट केही न केही हदसम्म मुक्ति पाइन्छ भन्ने कुरा गर्नुभएको थियो, होइन?
हजुर हजुर हजुर,
भनेपछि के त्यो सम्भव हो माता? त्यो हुनसक्छ?
अवश्य मैले यही त भनिरहेको छु नि। मैले आजभन्दा 1 महिनापछि सूक्ष्म कोरोना आउँछ, त्यसपछि यसले चाहिँ मुटु कलेजोलाई एट्याक गर्छ भनेको थिएँ नि, हो कि होइन? यो आउनु 2 महिना माघमा भनेको कुरो माघ 9 गते आखिर आयो, त्यसमा चाहिँ फेरि अझ जीर्ण कोरोना आउँछ, जीर्ण भनेको शरीर नै जीर्ण बनाइन्छ, अर्को कोरोना छ। अनि त्यही भएर 12वटा ब्राह्मण राखेर हवन गर्नुपर्छ, जडीबुटीले गर्नुपर्छ। यो त वायु, यो वायुमण्डल नै सबै प्रदूषित भयो, दूषित भयो क्या। अनि त्यसको प्रभाव
जस्तो राष्ट्रगुरु योगी नरहरिनाथले कोटी हवन गर्दा उहाँले प्रकृतिमा भएका सबै सबै चिजहरूबाट हवन गर्नुहुन्थ्यो, होइन?
हजुर
हवनको शक्तिले चाहिँ अब यहाँ राम्रो हुन्छ भन्नुहुन्थ्यो, होइन? यहाँले त्यही भन्न खोज्नुभयो?
हजुर, अब हजुर हो त्यो, यो त 100% सही हो।
पहिलाका महायोगी नरेन्द्रनाथ योगी हुनुहुन्थ्यो, उहाँलाई त सबै हाम्रो 14 अञ्चल 75 जिल्ला, म यो कति 77 जिल्ला थाहा छैन मलाई, 14 अञ्चल 75 जिल्ला मात्रै थाहा छ मलाई। यो 14 अञ्चलमा 14 भूमि 14 लोक तिन भुवन भनेर घुमे हिँड्ने हाम्रो भुवनेश्वरी माता हो। उहाँलाई आह्वान गरेर श्रीपशुनाथलाई आह्वान गरेर यहाँ हवन गर्दा 12 जना ब्राह्मण राखे पनि यो भाग छ। मैले भनिरहेको छु 1 2 3 हुन्छ यो।
कोरोनाले ग्रस्त छ होइन, अब प्रधानमन्त्रीले अक्सिजन त दिन सक्नु भएन, खाडीका मुलुकमा गएका नेपालीहरूले आफ्नो घाँस कटाएर अक्सिजन पठाउनु पर्ने होइन, यस्तो परिस्थिति बन्यो।
हजुर
अब दिनको सयौँको मृत्यु पनि भइरहेको छ, यहाँलाई पनि अवगत छ होइन।
हजुर हजुर।
भनेपछि यो कोरोनाबाट चाहिँ कहिले मुक्ति पाइएला?
अब यो कोरोनाबाट मुक्ति पाउनलाई अब पहिलो हजुरले पहिलो प्रश्न गर्नुभयो, खाडी राष्ट्रमा जाने नेपालीहरूले सहयोग पठाउनु भएको छ होइन। उहाँहरू महान नेपाल आमाका महान सपुतहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै आशीर्वाद छ। सिंह गोर्खाको आशीर्वाद होस्, श्री पशुनाथको आशीर्वाद होस्, कृपा होस्। उहाँले 10 मुठीमा 1 मुठी दान गरेर उहाँलाई 10 मुठी कृपा हुन्छ यो, किनभने गरिब जनताले आज पाएका छन्। अब यहाँका प्रधानमन्त्रीले चाहिँ यस्तो गर्नुभएको छैन। अब यो कोरोना भन्नुभयो हजुरले, यो कोरोना हजुरहरूले सबै यो दिव्य शक्तिबाट एउटा यो कालचक्र हो, यो कालीको बिख भन्छ यसलाई क्या, जुन यो नीलकण्ठ छ नि शिवको, यो बिख नै छरिरहेछ क्या। यसलाई चाहिँ रुद्र रूपमा गएर रुद्रेश्वरलाई हामीले शान्ति गराउनु पर्यो। यो रुद्रको बिख यो पोइजन छरिरहेको छ, यो नागकै हामी बिख भन्छ नि, गमन सर्वरको बिख भन्छ नि, यही बिख नै आज ब्रह्माण्डबाट छरिएर यो पृथ्वी लोकमा आइरहेछ। अनि यसको प्रभाव जो कमजोर छ, जो अलिकति निमुखा छ, त्यसलाई एटक गरिरहेछ, भन्नुभयो नि।
भनेपछि यो विषकै रूपमा फैलियो कोरोना होइन, कोभिड है, जस्तो यसको रोकथाम चाहिँ नेपालीले कहिलेसम्म पाइएला होइन?
हजुर
जस्तो अहिले त यहाँसँग कुरा गरिरहँदा मात्रश्री अहिले चाहिँ मृत्युदर केही घटेको, सङ्क्रमित पनि घटेको अवस्था छ होइन।
हजुर,
सरकारी तथ्याङ्कलाई यहाँको ध्यानले सही भन्छ या गलत?
सही नै हो बाबु त्यो। अब किनभने घटेकै हो, त्यो घटेको छ, नघटे पनि सरकारले यस्तो कुरा चाहिँ अब निकाल्न, मिडियामा निकाल्न मिल्दैन, तथ्य सत्य कुरै बाहिर आएको हो, यो सही नै हो।
घट्या हो? हजुर हजुर। भनेपछि कोभिडको क्रम त यो रह्यो होइन।
हजुर
अब प्रधानमन्त्री फेरि चाहिँ प्रधानमन्त्री हुनुभएको छ, नेपालको 43औं प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँले ईश्वरको नाम त लिनु भएन।
हजुर हजुर, लिनु भएन। हजुर।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्य के होला?
अब केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्य अब उहाँलाई राष्ट्रले नै बचाएको हो है।
हजुर
उहाँको दुईटा किडनी फेर्दा पनि उहाँलाई यत्रो पैसा कसले बेहोर्थ्यो, मन्त्री नभइदिएको है उहाँले सक्नुहुन्थ्यो, उहाँको त्यति योग्यता पनि छैन।
हजुर।
आज सरकारको प्रधानमन्त्री भएर उहाँलाई हरेक खर्च एउटा चाहिँ एक बोतल पानीलाई पनि कति 3000को दिनको कति हजार पर्छ भनेर मैले सुनेको थिएँ, एक बोतल पानी, त्यो पानी खानालाई पनि आज राष्ट्रको बारेमा शपथ लिँदाखेरि उहाँले ईश्वरको नाम लिनु भएन, यो भनेको तल खस्नुभयो, बुझ्नु भएन कि। अब यसलाई चाहिँ हामीले अब उहाँको चाहिँ भविष्य अहिले राम्रै छ, अब यो अन्तिम नै हो जस्तो लाग्छ मलाई। उहाँले चाहिँ कि सेनालाई बुझाउनुहुन्छ, अब यो जिगज्याग जिगज्याग हुन्छ बाबु, अब
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता लम्बिन्छ
लम्बिन्छ, यति नलम्बे पनि यो जिगज्याग हुन्छ, स्थिर छैन। अब कुनै पनि सरकार, चाहे काङ्ग्रेस हो चाहे एमाले, स्थिर छैन। अब जताबाट भन्छ लडाइँ बिउ भन्छ नि, लडाइँको बिउ रोप्यो भन्छ नि, यो बिउ रोपिसक्यो।
होइन। यहाँको गोरखकालीको विषयमा कुरा गर्दा मलाई आज बिहान मात्र पोखरा बस्नुहुने एकजना चर्चित गुरु भोलेनाथ भन्नुहुन्छ उहाँले होइन, उहाँ गोरखनाथको शक्ति छ भन्नुहुन्थ्यो।
हजुर हजुर
उहाँले मलाई एउटा कुरा सोधिदिनुहोस् भनेर यहाँलाई सन्देश छ। उहाँले के भनिरहनु भएको थियो भने, आज सागर बाबु तपाईँ गोरखकाली मातालाई भेट्न जाने कुरा छ, मैले पनि यसो सपनामा देखेँ भन्नुभयो होइन।
हजुर,
उहाँले भन्नुभयो कि गोरखकाली माता र गोरखनाथको बिचमा चाहिँ सहकार्य भएर यो अशान्तिबाट मुक्ति मिल्छ भन्ने हो।
अवश्य। ए हजुरलाई यो त सही कुरो, हाम्रा शक्ति टिम हुन्छन्, शक्ति टिमबाटै हाम्रो यो गोरख शक्ति टिम हुन्छ, शक्ति टिमबाटै हामीले देश चलाउने शक्ति टिमबाट। अब सिंहासनमा बस्ने रानी पनि अद्भुत दैवी शक्ति लिएर जन्मिसकेका छिन्।
भनेपछि नवयुवराज हितेन्द्र भनिएको चाहिँ उनका पत्नी कसरी भन्नुहुन्छ?
हजुर
नेपालमा राज संस्था छैन, कसरी हितेन्द्रलाई राजा हुन्छ भन्ने तपाईँ कसरी अनुमान कुरा गर्नु?
हुन्छ। अब हामीलाई थाहा छ नि त बाबु के के हुन्छ भनेर, हाम्रो त डाटा आइसकेको छ। यो डाटा आएर त हामी बोलिरहेछौँ, न हामीलाई राजनीतिको पावर छ, न पैसा पावर छ, न हाम्रा दायाँ बायाँ गुन्डा छन्, न केही छ। हामी शक्तिबाट बोलिरहेछौँ। केही छ त हाम्रो देख्नुभयो नि तपाईँले, म कसरी सिम्पल बसेको छु, कसैको पावर छैन, म त दिव्य शक्तिको पावर छ। यो देशमा राजा हुन्छ, अब उनी रानी पूर्व दिशामा जन्मेकी छिन्, खड्काकी कुलमा छिन्, माछा मासु केही खान्नन्, अद्भुत दैवी शक्ति लिएर जन्मेकी छिन्। ऊ रानी भएपछि हाम्रो ग्रेटर नेपाल पनि हुन्छ। भारतले आफ्नो देश जन्माउने नेपाललाई नम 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 गर्नुपर्छ, नेपालीलाई हेप्न पाइँदैन। पशुपतिनाथका सन्तान हुन्। भारतले जति नेपालीलाई हेप्छ त्यति भारतले दुःख पाउँछ। यो म अझ नि बोल्छु, भोलि नि बोल्छु, पर्सि नि बोल्छु।
भनेपछि ग्रेटर नेपाल ग्रेटर नेपाल भनेर यहाँले धेरैचोटि भन्नुहुन्छ होइन?
अनि छातीमा छ, मेरो छातीमा छ गायत्री नेपाल।
के फणिन्द्र नेपालले भनेर भनेको कि वा तपाईँ आफैले शक्तिले भन्नुभयो?
मेरो दिव्य शक्तिले फणिन्द्र सर त मैले चिनेको पनि छुइनँ, भेटेको पनि छुइनँ होइन। बरु मैले अहिले ग्रेटर नेपाल मिडियामा भनेपछि अहिले चाहिँ बरु उहाँहरूले चाहिँ अब भेट्न मलाई चाहनु भएको छ, भेट्न आउँछ भनेर फोन गरिरहनु भएको छ। फोन पनि अनलाइन चाहिँ मिडियाबाटै लिनुभएको रहेछ। फोन गरेर चाहिँ ठिक छ भेटौँ, हामी सब नेपालीहरू एक हौँ, कोही पनि पराई छैन, हामी सब नेपाली एक हौँ, सबै नेपाल आमाका सन्तान, कोही छैन जात जाति कोही पनि छैन, सब हामी आमाकै सन्तान हो, कोही पर कसैलाई नराखौँ। यो हामी सबै लड्यो भने ग्रेटर नेपाल अवश्य 2052 के अरे 92 सालसम्म हुन्छ, यो दिव्य शक्तिले।
भनेपछि तपाईँले यो कुरा भनिरहँदा यहाँनिर कस्तो हुन्छ भने राजनीति उद्देश्य बोकेका र तपाईँहरू जस्तो शक्तिसँग खेलिरहने माताहरूले राजनीति अभिष्ट पुरा गर्नतर्फ लाग्नुभयो भने के तपाईँहरूले गरेको ध्यान यसमै हो?
हजुर। अब यो मैले भने नि, काला कोट सेता कोट बर्दीको काला बजारी सेता बजारी, यी माता पिता यी ठगी खाने, धर्ममा ठगी खाने भाँडा, राजनीतिमा ठगी खाने भाँडा, यी सबै छानबिन हुन्छन्। काहीँ पनि मान्छेले स्वेच्छाले र सेवा भावनाले यहाँ सेवा गरेकै छैन। 1 रुपियाँ दिएर यहाँ 5 लाख कमाउनेहरू पनि छन्, लालीपाप दिएर चाहिँ क्याडबरीका ऊहरू ओसार्ने पनि छन्। यहाँ कोही पनि सच्चा भावले सेवा गर्ने छैन, त्यसको पछाडि पाप लेखेको हुन्छ। धन पनि 3 थरीका हुन्छन्, महालक्ष्मीको धन, कुलक्ष्मीको धन, लक्ष्मीको धन। अहिले प्रत्येकको घरमा कुलक्ष्मीको धन छ। त्यो कुलक्ष्मीको धनले के गर्छ त भने मान्छेलाई पीडा दिन्छ, रोग दिन्छ, भोग दिन्छ, शोक दिन्छ, केही पनि छैन। अनि यी तीन जाति छन् धन थुपारेर राख्ने। एउटा मनुष्य थुपार्छ थुपार्छ, अर्को लाएर खाइदिन्छ। राणाहरूको धन कति थियो, थुपारेर राखेको थिएन। यो अब अहिले के के भवनहरू, सिंहदरबारहरू, कुनै के के म्युजियमहरू भनेका छन्। अनि एउटा माउरीले पनि मह बटुल्छ बटुल्छ, एउटा मनुष्य आएर टक्क टिपेर लान्छ, उसले खाइदिन्छ। अनि एउटा मुसाले पनि, प्राणीहरू तिनवटा प्राणी छन् क्या पृथ्वीमा धन जम्मा गरेर राख्ने पापको। अनि मुसाले पनि धान थुपार्छ थुपार्छ, एक वर्ष भन्छ, मुसाहरूले आएर खनिदिन्छ, मुसोनी मारिदिन्छ, धन पनि त्यो धान पनि लगिदिन्छ। भनेपछि धन पनि हेर्नुहोस्, महालक्ष्मीको धन सत्यको हो, लक्ष्मीको धन मेहनतको हो, कुलक्ष्मीको धन अहिले प्रत्येकको नेताको घरमा, कार्यकर्ताको घरमा, मन्त्रीको घरमा, सरकारी निकाय घरमा, पुलिस त एक नम्बरको भ्रष्टाचारी नै हो। म त एक नम्बर भन्छु, पुलिस त नेता पुलिस कार्यकर्ता मिलेर यो देश चलाछन्। अनि उसले चोर्छ, उसले मिलाउँछ। वकिल कालाकोटो सर्वोच्च पनि खल्तीमा छ है। त्यही भएर यी पनि छ भने यी प्रत्येकको घरमा काला धन छ, त्यो काला धनले आफैलाई पोल्छ, आफैलाई सर्वनाश गर्छ, यसको स्थिर छैन।
भनेपछि यहाँले भन्नुभयो राज्य संयन्त्रहरू भ्रष्टाचारमा चुर्लुम्म डुबिया छ होइन?
चुर्लुम्मा चुर्लुम्मा हजुर। अब यो पुलिस त भनि नै हाल्यो नि, कहाँ खान पाइन्छ त्यहाँ सरा गरिदिनु भन्छ गृहमन्त्री। अहिले यो बादल छैन, बादल उसलाई उसका मान्छे कहाँ कमाउने छ भन्सारमा, कहाँ कहाँ मिलाएको हुन्छ। यहाँ लाख लाख करोडौँमा चाहिँ यहाँ 25 लाख 30 लाखमा चाहिँ प्रमोसन हुन्छ। 25 लाख खुवायो भने अहिले सानोमा पनि यही रोग सर्दै सर्दै गइरहेछ है।
किन यहाँको मान्छेलाई पनि त्यस्तै भयो के हो?
सानोमा पनि मेरो त कोही पनि छैनन् सरकारीमा, कोही पनि छैन। म आफ्नै मिहिनेत गर्छु है। प्राइभेट एउटा मेरो श्रीमानको जागिर छ, त्यसैले बच्चा पढाएको छु, पुर्खौली जग्गा बेचेर पनि बच्चा पढाएको छु, यति हो, कोही पनि छैन। तर कार्यकर्ता, नेता, पुलिस एक नम्बरको भ्रष्टाचारी सेटिङ, पूर्वदेखि पश्चिम सेटिङ, उत्तरदेखि दक्षिणमा सेटिङ। त्यो खान पायो भने काम गर्छ, नभए गर्दैन। यिनीहरू पनि छानबिन हुन्छन्
भनेपछि एकदम देश नै भ्रष्टाचारले चुर्लुम्म डुबेको छ भन्ने माताश्री कुरा आयो होइन?
चुर्लुम्म।
प्रधानमन्त्रीले त धेरै ठुला कुराहरू टुक्काकै भरमा शासन चलाउँछु भन्ने सपना देख्नुभयो नि होइन?
हजुर
पछिल्लोचोटि उहाँले कोरोनालाई एकदमै नजरअन्दाज गर्नुभयो होइन?
हजुर
कहिले बेसारसँग लडेर दान्नुभयो, कहिले अम्बाको पातसँग दान्नुभयो होइन?
हजुर
सिलिन्डर मात्र भयो भने उता अक्सिजन भनेको त नेपालले त कति चाहिन्छ, करोडौँ करोड लिटर हामी उत्पादन गर्छौँ भन्नुभयो होइन? आज अक्सिजन नपाएर मान्छे मरिरहेका छन् होइन? एक सिलिन्डर अक्सिजनको लागि दसौँ हजार रुपियाँ तिर्छु भन्दा नि पाइँदैन।
हजुर हजुर
कोरोना बिरामीले दैनिक 50,000 रुपियाँको बेड खोज्छु भन्दा पनि पाइरहेको छैनन् होइन? हो भनेपछि हाम्रा टुक्का प्रधानमन्त्रीको भविष्य यस्तै देख्नु भएको छ के?
हजुर हजुर हो। अब यो
पृथ्वीनारायण शाह पनि यस्तै गफाडे थिए?
होइन, उहाँ त योद्धा हो, योद्धा हो। अब उहाँ गफाडी कसरी त उहाँका सल्लाहकार दिनेले, जसरी सल्लाहकार दिनेले चाहिँ उहाँ उडाइदिने, फुरुङ्ग प्रधानमन्त्रीको वेटमा बस्नुभएको छैन उहाँ।
वेटभन्दा बाहिर आफ्नो इज्जत प्रतिष्ठा मान प्रतिमा बस्नु पर्यो नि त। अनि त्यसपछि आफ्नो कार्यक्षेत्र के हो त्यसमा चाहिँ अहिले म उहाँलाई के यही मिडियाद्वारा के विनम्र गर्न चाहन्छु भने, हे प्रभु, हे प्रधानमन्त्री, हे केपी बा, है तपाईँ यो सत्ता तपाईँका जिजू बाउ हजुरबाले कति धर्म गराएको थियो र आज तपाईँ त्यहाँ पुग्नुभयो। यो मौका फेरि आउँदैन। यो मौका आएको बेला यो 3 करोड जनतालाई खुसी हुने गरिदिनुहोस्। तपाईँ यो सम्हाल्न, यो देश सम्हाल्न सक्दैन, टक्क यो कि सेनालाई बुझाइदिनुहोस् कि राजालाई बुझाइदिनुहोस्, यी चोर भ्रष्टाचारी नेतालाई अब दिँदै नदिनुहोस्। तपाईँ नै यसको अब राजनीतिको अन्त्य गरिदिन्छु। प्लिज पशुनाथको तपाईँलाई सदा कृपा होस्। म हजुरलाई विनम्र अनुरोध फेरि पनि गर्छु, हजुरले यो चाहिँ देशलाई बचाउनु पर्यो। धेरै नेपालीले दुःख पाए, धेरै पेलले, भारतले पेलिएछ, चाइना पेलिएछ, हामी कति गुलाम बने, अहिलेसम्म गुलाम नबनेको हामी छिमेकी राष्ट्रबाट गुलाम बने।
प्रधानमन्त्रीको सत्ताको कुरा गरिँदा प्रधानमन्त्रीले किडनी फेरि फेरि स्वस्थ हुनुभएको छ होइन?
हजुर हजुर
पछिल्लोचोटि उहाँकी भान्जीको किडनीले गर्दा आज एकदम फुर्तिलो देखिनु भएको छ होइन?
हजुर हजुर।
अब प्रधानमन्त्रीको स्वास्थ्य चाहिँ कस्तो होला?
अब स्वास्थ्य चाहिँ उहाँको एकदम सङ्कटै छ, एकदम भित्रबाट उहाँ जति पनि अब उहाँले गर्नुपर्नेहरू काम गरिसक्नुभयो, अब धेर छैन, तर भित्र चाहिँ उहाँ अलिकति खोक्रो पनि देखिनुहुन्छ। यो पशुपतिनाथको पञ्चायन शक्तिले नै उहाँलाई आज यस्तो स्ट्रङ बनाएको, आज भनौँ न एउटा किसिमले यो यहाँसम्म ल्याउने पनि श्री पशुपतिनाथ हो, पञ्चशक्ति भन्छु म, विश्व ब्रह्माण्डका अधिपति महापति हुन्।
हजुर,
त्यसैले अब उहाँ चाहिँ भित्र अस्वस्थ भइसक्नु भएको छ। उहाँलाई अलिकति भनौँ न ब्लडहरू, प्रेसरहरू, सुगरहरू दुनियाँ रोगले च्यापिसकेको छ। उहाँ हामीले देख्दा मात्रै हृष्टपुष्ट देख्छौँ, तर भित्रबाट खोक्रो भइसक्नु भएको छ उहाँ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्यले त्यति साथ दिँदैन
दिँदैन, हेर्दै जानु दिँदैन।
भनेपछि किन? उहाँ त आफूलाई स्वस्थ मानिरहनु भएको छ नि।
अब जबसम्म उहाँले ईश्वरकै नाम शपथ ग्रहण गर्दाखेरि ईश्वरको नामै लिनु भएन, नेपाल आमाको छातीमा कुल्चिएर आज यही नेपाल आमाको प्रधानमन्त्री बन्दाखेरि चाहिँ ईश्वरको नाम नलिने प्रधानमन्त्री अनि कुन बाटो हिँड्नुहुन्छ त उहाँ? अहिलेसम्म त म उहाँलाई नम नम गर्थेँ, पूजा गर्थेँ, किनभनेदेखि उहाँले धेरै धार्मिक कामहरू पशुपतिनाथलाई चाहिँ जसले चाहिँ 30 करोड चाहिँ अनुदान दिनुभयो, त्यसले गर्दा मैले राम्रो सोचेको थिएँ। अब यही नेपाल आमाको छातीमा कुल्चेर आज नेपाल आमाकै शपथ लिँदाखेरि प्रधानमन्त्री नेपाल आमाकै छातीमा कुल्चेर लिनुभएको होइन, शपथ ईश्वरको नाम चाहिँ अनि उहाँले मैले कसरी अब पूजा गर्ने? अब म पनि छोडिदिन्छु, दिव्य शक्ति पनि छोडिदिन्छु, जेसुकै होस्। अब
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि त फर्किएर पशुपतिनाथै गएर मलाई माफ गरिदिनु भन्नु होला नि त फेरि।
त्यो त फेरि क्षमा छ है, लाखौँमा हजारौँमा पाप गर्ने एक क्षमाले त्यसले मुक्ति पाउँछ, बुझ्यो कि?
भनेपछि जति अपराध गरे पनि हुँदो रहेछ है।
त्यो अपराध उहाँ चाहिँ अब ज्यान मारेर पर्नु भएन नि त, भ्रष्टाचारी पर्नु भएन नि त, मूर्ति बेच्ने पर्नु भएन नि त, हो कि होइन?
हजुर हजुर हजुर
विदेशीहरूसँग हात मिलाउनु पर्नु भएन नि त, त्यही भएर उहाँलाई क्षमा मिल्छ।
हजुर। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको यो अन्तिम सरकार टिकाइरहँदा उहाँलाई भारतको आडमा टिकाइयो पनि भनिन्छ होइन? भारतको रको प्रमुखै नेपाल आएर उहाँलाई सत्तामा टिकाइदिए भन्छन् होइन? माताले भने जस्तै उहाँको विदेशीसँग चलखेल त देखियो नि माताश्री।
अब यो विदेशीको चलखेल त एक नम्बर दक्षिण हो बाबु, मैले पहिला पनि भनेको थिएँ है।
हजुर।
दक्षिण र उत्तरको कृपा नभए यी प्रभुकै कृपाले त्यहाँ पुगेका हुन्। पशुपतिनाथका प्रभु भन्दा नि यो छिमेकी प्रभुले त्यहाँ पुर्याइदिया हो र त्यो सिट पनि अहिलेसम्म प्रधानमन्त्रीको सिट पनि टिकाइदिएको उहाँकै छिमेकी दक्षिण र उत्तरको प्रभुले नै टिकाइदिएको। अब कतिसम्म टिकाउँछन् छिमेकी प्रभुले कतिसम्म गर्न सक्छन्? जबसम्म दिव्य शक्ति प्रभुलाई नमानेपछि छिमेकी प्रभुले गरेर के हुन्छ भने?
भनेपछि हाम्रो प्रधानमन्त्री सार्वभौम सत्ता मुलुकको प्रधानमन्त्री अरूले टिकाइदिनु पर्दो रहेछ है।
अवश्य मलाई एक छाक भात खानलाई मलाई आज खान पाइनँ, हजुरले एक छाक दिनु होला, अरूले देला भने लु पानी त मैले टर्ला, अरू सधैँ टर्न सक्छ हो। त्यो अरू छिमेकी राष्ट्रले टिकाएको प्रधानमन्त्री सधैँ दिगो हुन्छ? हुँदैन।
भनेपछि खैर त्यो प्रधानमन्त्रीको भोलि पनि आउला होइन। अब माताश्री हामीले धेरै कुराहरू गऱ्यौँ, कोभिडका बारेमा पनि कुरा गऱ्यौँ होइन, शपथ ग्रहणमा ईश्वरको नाम नलिएका विषयमा पनि कुरा भयो, प्रधानमन्त्रीको स्वास्थ्यका बारेमा पनि चर्चा गऱ्यौँ होइन।
हजुर,
माताश्रीसँग आम दर्शकहरू के चाहिरहनु भएको छ भन्दा नेपालको भविष्य के रहेछ मातालाई सोधिदिनुहोस् न पनि भन्नुहुन्छ क्या, नेपालको भविष्य कस्तो छ?
नेपालको भविष्य उज्जवल छ, विशाल निर्धक्क 3 करोड नेपाली जनतालाई है म निर्धक्कसँग भन्छु, एकदम निर्धक्क भएर हजुरहरू बसिदिनुहोस्। समय आउँछ युद्धको, त्यो युद्ध हामी गरौँला, तर नेपाल आमाको भविष्य अति उज्जवल छ। नेपाल ग्रेटर नेपाल बन्छ। यो देशमा राज संस्था फेरि आउँछ, धार्मिक कानुन बन्छ। यी गणेहरूको अन्त्य पनि हुँदैछ है। यो दिव्य श्री पशुनाथको देश हो, राष्ट्रगुरु गोरखनाथको राज्य हो, सीता जन्मेको देश हो, बुद्ध भगवान जन्मेको देश हो। कसैले बिगार्न्छ निर्धक्क। हजुर जहाँ जहाँ हुनुहुन्छ यो भिडियो हेरेर कमेन्ट लाइक सेयर गरिदिनु होला, यही नै विनम्र छ। किनभने नेपाली दाजुभाइहरूले यहाँ बसेर एउटा युट्युबर बनेर चाहिँ एउटा चाहिँ होइन एउटा सबै कुनामा पसेका अन्धकारहरूलाई उज्यालोमा प्रकाशमा ल्याइदिनु भएको छ। त्यही भएर हजुरहरूले चाहिँ यसलाई चाहिँ अब यही नै भन्छु। अब
विशेष गरी नेपाल चाहिँ राजनीतिक रूपमा खिचातानी भयो होइन, आर्थिक रूपमा नेपाल 2 वर्ष यता त झन् सबैभन्दा ठुलो सङ्कटमा फस्दैछ। कोभिडको पहिलो चरण र यो दोस्रो चरणमा आइपुग्दा त लगभग देश ठप्पै नै छ होइन।
हजुर
यस्तो अवस्थामा नेपालको भविष्य सुन्दर देख्नुहुन्छ?
यो जे कुरा पनि हजुरलाई रावणले सीता अपहरण गरेन, त्यो युद्धको लागि होइन, हो कि होइन? कोही छिमेकीसँग लडाइँ गर्नु पऱ्यो भने एउटा न्यु त चाहियो नि। यो अन्तिम लडाइँ हो युद्ध, यो हामीलाई न्यु चाहिएको छ। अब यिनीहरूले के के गर्छन्, यिनीहरूले भोलि गर्नु, यिनीहरूलाई यस्तो प्रायश्चित हुन्छ। कति यिनीहरूका जिजुबाउ हजुरबाले गरेका धर्मले आज त्यहाँ पुगेका छन्। यो मौकाले यिनीहरूले फाइदा उठाएनन् होइन, आफूलाई झन् देशलाई चाहिँ खाल्टोतिर हाले, देशलाई भ्रष्टाचारतिर हाले। अब यिनीहरूले कहाँ गएर चाहिँ भोग्छन्, कहाँ गएर नुहाउँछन्? अन्त गरेको पाप त यहाँ पखाल्लान्, नेपालमा पखाल्लान्, नेपालमा गरेका पाप कहाँ पखाल्लान्? अब त पशुनाथजी क्षमा दिनेवाला हुनुहुन्न। अब
भनेपछि प्रधानमन्त्रीको तह र तब्कामा यो अवस्था छ होइन, देश जटिलता छ।
हजुर
अब प्रधानमन्त्रीले फेरि पनि चुनावको कुरा गर्दै हुनुहुन्छ होइन, कि देशले मध्यावधि भोग्नुपर्छ?
अब मैले भने जिगज्याग होइन, जसरी हुन्छ यो। अब हामीलाई यो जनतालाई पनि न्यु चाहिएको छ, यो न्यु हो, यो पशुनाथको खेल हो। हजुरहरू निर्धक्क भएर बस्नु, यसमा कुनै पनि हजुरले चाहिँ मन नगर्नु है, दुविधा नगर्नु। यो जिगज्याग हुन्छ, लडाइँ हुन्छ, किनभने यो 78 सालमा केही निर्णायक चाहिँ हुन्छ, किनभने हामीलाई पनि दिव्य शक्तिले भन्यो, म पनि एउटा को हो र होइन, एउटा मनुष्य हो। तर अब यो स्थितिमा चाहिँ प्रधानमन्त्रीले चाहिँ यो सेनाले पनि लिन सक्छ, यो देश सङ्कटकाल पनि लाग्न सक्छ होइन। अनि त्यसपछि आएर भोलि यहाँ लडाइँ पनि हुनसक्छ। अब जनता मर्ने होइन, अब नेता मार्ने, नेता छानी छानी नेता मार्ने हो।
भनेपछि नेपालमा यहाँले पहिलेदेखि धेरै अगाडिदेखि भन्दै आउनु भएको थियो होइन, नेपालका नेताहरू धेरै मर्छन् भन्ने आउनु भएको थियो होइन, तर लकडाउनको र यो कोभिडको कारणले आज दिनौँ सयौँ मान्छेहरू मरिरहेका छन् होइन।
हजुर टाउके टाउके मार्ने हो।
खासै नेताहरू त लगेको छैन नि, किन भगवान्लाई नेता अझै पनि यतै छोड्नुपर्छ भन्ने हो?
कोभिडले यिनीहरूलाई कहाँ लान्छ? यिनीहरूलाई त भारतको सेनाले मार्छ, जनताले मार्छन्, उनीहरूका कार्यकर्ताले मार्छन्। कोभिडले लग्यो भने त यिनीहरू कसरी मराउनुहुन्छ त? यिनीहरूलाई त कोभिडले लाँदैन। यो त सर्वसाधारण जनतालाई जो मजाले चाहिँ ब्यालेन्स डाइट हुन खान सकिँदैन त्यस्ता कमजोरीहरूलाई लगिरहेछ अहिले पनि, हो कि होइन भन्नु त?
हो।
जो कमजोरी छ, जो बाटामा बसेको छ, जसको घर छैन, जसको गाँस छैन, त्यस्तोलाई कोरोनाले छोइरहेछ। यी महलमा बस्नेलाई छोएको छ।
भनेपछि प्रधानमन्त्रीको अवस्था यस्तो छ होइन, देशको अवस्था पनि खासै सन्तुष्ट हुन सक्ने अवस्था रहन्छ।
हजुर
भनेपछि माताश्री, मैले यति बेर कुराकानी गरिसकेपछि मैले सोध्न बिर्सेको होइन, माताले भन्न चाहनुभएको विषय केही छ भने भनिदिनुहोस् न अन्त्यमा।
देश अवश्य यो राजा यो देशमा आउँछ नै होइन, राजनीतिको अन्त्य नै हुन्छ। अब राजनीतिबाट देश चल्दैन, दिव्य शक्तिबाट चल्छ। दिव्य शक्तिको टिम हुन्छ, गोरख टिम हुन्छ, त्यो गोरख टिमले नै राष्ट्र चलाउँदैन। हामी जस्ता माताहरू कति देशको लागि लड्नु भएको छ, गुरुहरू लाग्नु भएको छ, कानुन पनि बन्छ। हेर्नुहोस्, गलामा रसी, गलामा रसी, हातामा के अरे हातामा रसी, गलामा फाँसी, अग्नि सासी कानुन आउँछ। अनि यिनीहरूलाई एक भागलाई चाहिँ भनिन, एक भाग जेल जान्छन्, एक भाग मर्छन्, एक भाग भाग्छन्, एक भाग मिल्छन्, सोही राज्य भनेपछि अब यो
तपाईँले योभन्दा पहिला पनि भन्नुभएको थियो नेपालका धेरै नेताहरूको हत्या हुन सक्छ होइन, नेपालका लगभग अहिले नाम चलेका सबै नेताको हत्या हुन सक्ने आशंका गर्नुभएको थियो होइन, त्यो के नजिक आइरह हो?
हजुर अवश्य त्यो समयले बतायो। अब यो निर्णायक साल भन्ने सोचेको छु है मैले, यो 78 होइन, 78 भनेको 8 र 12 काली हो।
ए
अब यो चारै दिशा नाकाबन्दी र गुरु गोरखनाथ बाबाले चाहिँ राष्ट्र अति नाजुक अवस्थामा पुग्छ, राजनीतिले भयङ्कर डरलाग्दो हुनेछ, स्थिति सबै डमाडोल हुनेछ, भुकमरी, महामारी, हैजा, त्रासै त्रासको बाटोमा होइन त। यो 65 सालमा लेखाएको आज आयो नि त। अनि यिनीहरूलाई पनि त मार्नुहुन्छ नि। अब यिनीहरूको सिद्धियो कुनै हालमा। यो केपी बाबालाई पनि दिव्य शक्तिले खेलाइरहेछ, के बोल्नुहुन्छ के बोक्यो उहाँलाई नै थाहा हुँदैन। भोलिपल्ट क्षमा माग्दै ठिक्क हुन्छ। उहाँलाई त बकाउने त महासरस्वती।
होइन, दिव्य शक्तिले त बेसार खानु अनि त्यसपछि गएर अम्बाको पात खानु होइन, यस्ता हावादारी त दिव्य शक्तिले पक्कै भनेको होइन होला।
अब त्यो
प्रधानमन्त्रीलाई टुक्का गर्दा गर्दै फुर्सद हुन्न होइन, अनि उहाँलाई यति कुरा थाहा छैन अक्सिजन भन्ने चिज चाहिँ त्यसमा वाटर पनि प्रयोग हुन्छ भन्ने कुरा उहाँलाई थाहा, पानीको प्रयोग पनि हुन्छ भन्ने कुरा पनि याद रहन्छ। अक्सिजन भनेको चाहिँ ट्याक्क लाएर भुक्क लाएर हावै लिएर भोर्दिउँ जस्तो होइन। उहाँले चाहिँ पाल्पाको बतासे डाँडा भन्ने ठाउँमा गएर भोर्यो भने त खरखर्ती भोरिएर आइहाल्दो रहेछ सिलिन्डर भने जस्तो गफ गर्नुहुन्छ होइन। त्यस्तो सुहाउँछ र भने माताश्री।
त्यही त एउटा राष्ट्र प्रमुख प्रधानमन्त्रीज्यूले यस्ता टुक्का टाक्का कुरा गर्नु मिल्दैन थियो। उहाँले एउटा भाँडाकुटी खेल खेला जस्तो देशलाई खेल्नुभएको छ, जनतामाथि त्यसरी खेल खेल्नु भएको छ, जनतामाथि एकदम अविश्वास भइसक्नुभयो उहाँ। अब यस्तै हो भनेदेखि अब श्री पशुपतिनाथको राष्ट्र, पशुपतिनाथले को कोलाई फाल्ने, को कोलाई मार्ने, को कोलाई छान्ने, यो त अब आउँदैछ समय होइन। कसैले पनि मेरो गोरुको बाह्रै टक्क भनेर नबसे हुन्छ, समय आइसकेको छ। बरु आफू सत्तामा हुँदा राम्रो गर्दा उहाँ मरेपछि नि उहाँको आत्माले मुक्ति पाउँछ। उहाँले क्षमा पशुपतिनाथमा क्षमा पूजा गरेपछि त उहाँ दुईवटा किडनी फेरेर पनि अहिले जे हृष्टपुष्ट हुनुहुन्छ नि। भनेपछि देशमा चाहिँ उहाँले क्षमा गर्नुमा अब अहिले अरू नेता कम्युनिस्टहरूले गरेका छैनन्, त्यही भएर उनीहरू अब कोही कता कुनामा ओइलाएर बसेका छन्, कोही कुटामा रोगी गरेर बसेका छन्।
भनेपछि राष्ट्रदेव भगवान श्री पशुपतिनाथको शक्तिले सबैको कल्याण होस् भन्ने कामना यहाँको छ। समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
समाजको आवाज.com।